यात्रा तय गर्ने एक्लो टिम बनेको हो। होरा स्पोर्ट्सले काजाखस्तानको अल्माटीमा आइतबार सम्पन्न सुपर लिगका 18 खेलमा 139 अङ्क जोड्दै दोस्रो स्थान हासिल गरेको थियो। यो प्रतियोगितामा मंगोलिया चिनिया टिम अल्फा गेमिङ 170 अङ्कसहित पहिलो भयो भने पाकिस्तानको फोर थ्राइभ्स ई स्पोर्ट्स 137 अङ्कसहित तेस्रोमा रह्यो। कुल 2 लाख अमेरिकी डलर पुरस्कारको प्रतियोगिताबाट शीर्ष 3 टिम विश्वकपमा छनौट हुने प्रावधान अनुसार अल्फा गेमिङ, होरा स्पोर्ट्स र फोर थ्राइभ्सले विश्वकपमा स्थान बनाएका हुन्। कुल 30 लाख डलर पुरस्कारको पब्जी मोबाइल विश्वकप 2025 साउदी अरेबियाको रियादमा जुलाई 25 देखि अगस्त 3 सम्म सञ्चालन हुनेछ, जहाँ 24 टिमले प्रतिस्पर्धा गर्नेछन्। डीआरएस भने गेमिङ इन्डोनेसियाको जाकार्तामा 3 वर्ष अघि भएको पब्जी मोबाइल ग्लोबल च्याम्पियनसिपमा उपविजेता भएको थियो, जुन पब्जी मोबाइलमा नेपाली टिमको सबैभन्दा ठूलो उपलब्धि हो। तर उसले अल्माटीमा भएको सुपर लिगमा उत्कृष्ट प्रदर्शन गर्न सकेन र विश्वकप 2025मा स्थान बनाउनबाट चुक्यो।
मेन्सन चाहिँ गरिराख्नुपर्छ है।
20 टिम सहभागी सुपर लिगमा नेपालका होरा ई स्पोर्ट्स सहित डीआरएस गेमिङ र ट्राइब एरोमेसीले प्रतिस्पर्धा गरेका थिए। ट्राइबले 10औं स्थानमा रहँदै प्रतियोगिता टुङ्ग्यायो भने डीआरएस 11औं स्थानमा रह्यो। ई स्पोर्ट्स वर्ल्ड कप साउदी अरबले आयोजना गर्न लागेको एक बहु खेल ई स्पोर्ट्स महोत्सव हो, जसको कुल पुरस्कार राशि 60 मिलियन डलर भन्दा बढी छ।
मेन्सन चाहिँ गर्नै पर्ने हुन्छ है।
यसमा पब्जी मोबाइलका साथै Dota 2, Counter Strike 2, League of Legends जस्ता विश्व प्रसिद्ध खेलहरूको च्याम्पियनसिप आयोजना हुनेछ। यसले विश्वभरका उत्कृष्ट खेलाडी र टोलीहरूलाई एउटै मञ्चमा ल्याउने लक्ष्य राखेको छ। पब्जी मोबाइल विश्वकप 2025ले खेलाडीहरूलाई व्यावसायिक करियर बनाउन र विश्वस्तरमा चिनिनका लागि अभूतपूर्व अवसर प्रदान गरेको छ। साउदी अरबको यो विशाल लगानीले ई स्पोर्ट्सको भविष्यलाई थप उज्यालो बनाएको छ।
किन त्यस्तो नमन पर्ने? कसले के मन पराएन भन्छ?